नमस्कार। योग श्रृङ्खलामा प्राणायाम योग अष्टाङ्ग योगको अभिन्न तथा महत्त्वपूर्ण अङ्ग हो। शरीरमा प्राण शक्ति तथा प्राण ऊर्जालाई सन्तुलित बनाउने प्रक्रिया प्राण जोड आयाम अर्थात् प्राणायाम हो, जसमा श्वास प्रश्वासको प्रक्रियालाई नियन्त्रण तथा सन्तुलन गरिन्छ। प्राणायामले प्राण ऊर्जाको प्रवाहलाई सन्तुलनमा राख्दछ र शरीर तथा मनलाई स्वस्थ राख्दछ। प्राणायाम जीवन र चेतनाको मूल तथा महत्त्वपूर्ण तत्त्व हो। प्राण ऊर्जा के हो? ब्रह्माण्डबाट निरन्तर एक किसिमको दिव्य ऊर्जा हामीलाई प्राप्त भइरहेको हुन्छ, जस्तो कि सूर्यबाट आउने ताप तथा प्रकाश, ज्योतिषशास्त्रका अनुसार नवग्रहहरूबाट आउने विभिन्न किसिमका ऊर्जा प्राप्त भए जस्तै ब्रह्माण्डमा भएका सबै पिण्डहरूबाट कुनै न कुनै किसिमका अदृश्य तर अलौकिक ऊर्जाहरू हामीलाई प्राप्त भइरहेको हुन्छ, जसलाई अध्यात्ममा प्राण ऊर्जा तथा प्राण शक्ति भनिन्छ। हरेक प्राणी तथा वनस्पतिहरूले सास फेर्दा अक्सिजनसँगै यो प्राण ऊर्जा आफ्नो शरीरभित्र लिने गर्दछन्, जसलाई हामी प्राणवायुका रूपमा पनि बुझ्दछौँ। प्राणी तथा वनस्पतिहरूको शरीरमा प्राणवायुको असन्तुलनका कारण विभिन्न किसिमका बिमारीहरू लाग्ने गर्दछन् भने प्राणवायु बन्द भएको अवस्था मृत्युवरणको अवस्था हो। प्राणायामका प्रकार, यसका प्रक्रिया तथा नियमहरू र शरीर तथा मन मानसिक स्वास्थ्यमा पुग्ने फाइदाहरू धेरै छन्। स्वामी रामदेवका अनुसार शारीरिक तथा मानसिक स्वास्थ्यमा अष्टाङ्ग योगबाट हुने समग्र फाइदाहरूमा 99% फाइदा प्राणायाम योगबाट मात्र हुने गर्दछ। तसर्थ प्राणायाम योग सुरु गर्नु अघि यसबारे पर्याप्त जानकारी लिनु अति आवश्यक हुन्छ, किनकि सही तरिकाले गरिने प्राणायामले प्राण ऊर्जा सन्तुलनमा राख्दछ भने त्रुटि भएमा यसले स्वास्थ्यमा समस्या ल्याउन सक्छ। गुगल तथा युट्युबमा प्राणायाम तथा यसका प्रकार, प्रक्रिया, नियमबारे पर्याप्त जानकारी पाउन सकिन्छ। आगामी श्रृङ्खलामा प्रत्याहार योगबारे संक्षिप्त जानकारी लिएर आउनेछु। धन्यवाद।